मैले तिमीलाई के अरे कसैकोमा 4 महिना बनीमा हिँडाएको थिइनँ। यो भिडियो हेरेपछि कन्ट्याक्टमा आऊ, अब तिमी नजानु गइगयौ होइन, भागेर लुकेर समस्याको समाधान हुँदैन। मलाई हिसाब देखाओस्, मसँग हिसाब भनेको छ, उसलाई त राम्रो थाहा छ कि यसले यति पैसा पठाएको छ भनेर उसलाई राम्रो थाहा छ।
उता
उसको नाममा जग्गा पनि म पास गरेको छ।
त्यो
विदेशमा 1 महिना मैले होइन घुमाएर अब जाऊ भनेर मैले राम्ररी बिदा गरेर एयरपोर्टमा मैले नै आफै मै गाडी चलाउने मान्छे हो, उसलाई थाहा छ राम्ररी। अब पुलिस प्रशासनले पनि अब अहिले अब पक्कै पनि अब दुईजना हिँडिसकेपछि उसले नै लगेको भनेर
गेस गरिसकेछ।
गेस गरिसकेको छ 100%। बुवा मम्मीलाई भुइँमा राखेको छु, उसलाई शिरमा राखेर हिँडेको थिएँ मैले। पानी पऱ्यो केही सुन्दैन भनेर भन्दाखेरि भिडियो कल गरेको थियो। मैले भने अब ल ठिकै छ, सुनिएन भने अब नसुनेपछि अब के गर्नु त, ठिकै छ, अब घरको अवस्था मलाई थाहा छ होइन, अब टिन छ, माथिबाट पानी आउँदाखेरि अब कराउँछ, सुनिँदैन भन्ने मलाई राम्रो थाहा छ, म सुत्छु भनेर भने। अनि ल ठिकै छ नि त भने। अनि उसले अब भन अब मैले भोलि फोन गर्छु ल 8 बजीतिर भनेर अस्तिको बिहिबार बेलुका हामीहरूको बात भएको थियो। आज शुक्रबार भयो, आज 8 दिन भयो।
के भनेर भन्थ्यो?
उसले मलाई के भनेर अब म अहिले सुत्छु, भोलि म तपाईँलाई आफै 8 बजी फोन गर्छु है भनेपछि त्यति नै हो लास्टको सम्पर्क, त्यति नै हो हामीहरूको, त्यति नै हो।
त्यति नै हो। अब उहाँले लगानी कहाँ कहाँ लगाएको छ पैसा चाहिँ?
लगानी भनेको चाहिँ मलाई त्यही अब त्यही अहिले जुन लाने दाइ भनेको मैले अब होइन राम्ररी उसलाई मैले एउटा गार्जेन, घरको गार्जेन जस्तो मानेको मान्छे हो।
त्यो लाने माइती सम्झेर लिम्बू, त्यो लिम्बू उसले लगेको छ भने त प्रमाण त छैन नि त।
अँ लिम्बू होइन, पढ पनि छैन भन्दा पनि अब एकै दिन हिँडेको, एकै दिन उ गरेपछि फोन दुइटैको स्विच अफ छ, न अनलाइनमा न केही।
त्यसो भएपछि शङ्का गर्ने ठाउँ भयो।
हजुर, शङ्का गर्ने ठाउँ त्योबाट भयो। त्योभन्दा पहिले पनि यहाँ नाम चलेको थियो। मैले ल ठिकै छ नि त, अब त्यो होइन होला, मेरो बुढी दाजु बहिनी भनेर भन्दाखेरि टिका लगाइलाई होइन, अब उहाँ खुट्टा गएर उहाँ गएर खुट्टा ढोगेको, मेरो दाजुले आज खुट्टा ढोगेको, भाउजूले पनि खुट्टा ढोग्नुभयो, यस्तो गरेको छ उस्तो गरेको छ भनेर मलाई फोटोहरू पनि पठाएको थियो।
दाजु टिका लगाई खेलेको, खुट्टा ढोकी ढोकी फोटो पठायो होला।
तर मेरो मोबाइल अर्को, मलाई मेरो मोबाइल बिग्रिएर मैले अर्को मोबाइल चेन्ज गरेँ। न मलाई जम्मै थाहा थियो क्या यस्तो भनेर। मैले उसलाई पनि नराम्रो भन्ने थिइनँ क्या, दाइ अब ल है तपाईँ हुनुहुन्छ, म त अब परदेशमा छु होइन, विदेशमा।
जे भने विदेशमा सबैको भरोसा, एउटा चाहिँ बारीको घोचाको नि भरोसा गर्नु पर्यो, किनभने छोरी मान्छे हुन्छ घरमा, अप्ठ्यारो हुन्छ, यस्तो मसिनो बच्चाहरू छन्।
हजुर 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 हजुर।
त्यो तपाईँले पूर्ण आत्मविश्वास थियो।
मलाई आत्मविश्वास थियो, मेरो बाउआमाको भन्दा मलाई विश्वास उसको थियो। ल मैले के भनेको थिएँ भने ल ठिकै छ राम्रोसँगले यता उता मेरो घर बनाउने प्लान थियो। घर बनाउने प्लानमा अब उसले भनेको थियो तपाईँ छुट्टीमा आउनु, केटाकेटी पनि यसरी आयो, अब धेरै पनि भयो भनेपछि ल ठिकै छ नि त, म अहिले आउँदिनँ, म असारमा आउँछु भनेर मैले कुरा पनि गरेको थिएँ। उसले म त्यो जानुभन्दा अगाडि 2-4 दिन अगाडि मलाई लुगा यता त्यता किनेर देखाएर पनि गरेको थियो। तपाईँलाई पनि किनिदिएको छु, मलाई पनि, छोरीलाई पनि, छोरालाई पनि, सबैलाई किनेको छु भनेर सबै देखाएको पनि छ होइन। त्योसँग म त्यो त मसँग प्रुफै छ।
तपाईँको अहिले आत्मा कतिको रुइरहेछ?
आत्मा त अब त्यस्तो त्यसरी मलाई नसोध्नु क्या, आत्मा मलाई यति रोएको छ, मलाई यति औडा भएको छ भने मलाई मात्रै थाहा छ क्या। मैले विश्वास गरेको मान्छेले मलाई यति विश्वासघात गर्छ भनेर मैले जिन्दगीमा कहिले पनि सोचेको थिइनँ। उसको बुवा आमा मर्दाखेरि लाख लाखको मुठा त मैले पठाइदिएको हो। टेन्सन नगर, तिम्रो पछाडि कोही छैन भने म छु होइन, टेन्सन नगर्नु, जिन्दगीमा कहिले पनि हरेस नखाऊ, म छु तिम्रो पछाडि भनेर मैले त्यसो गरेको। हामीहरूको झगडा त्यस्तो यता त्यता पनि केही पनि भएको थिएन। ऊ अब फुत्तै उठेर हिँडिसकेपछि अब मैले त्यो केही पनि मलाई थाहा थिएन। छोराले मलाई अब म राति 1 बजी 2 बजीतिर म ड्युटीबाट आएँ, छोराले मलाई भन्दाखेरि बाबा मम्मी हुनुहुन्न, मम्मी चोकमा जानुभएको, फोन स्विच अफ छ भनेर। अनि मलाई के विश्वास लाग्यो भने अब राति पानी आउँछ, त्यही भएर डरेर चाटाङ चुटुङ हान्ला, गाडाङ गुडुङ हुन्छ भनेर स्विच अफ गरेको होला। अनि अब उनीहरूले स्विच अफ गरिसकेपछि अब ठिकै छ नि त, अब यो मोबाइल स्विच अफ अन गर्न बिर्सेको होला होइन, त्यतिकै अब हतार हतारमा बोकेर हिँडेको होला भनेर मैले त्यो विश्वास गरेँ क्या। नानीले भनेको हो मलाई, बाबा म जान्छु मम्मीलाई चेक गर्छु भनेर। अनि गएर नानी है उता त चोकतिर घुमेर आउँदा पनि अब मम्मी हुनुहुन्न भनेपछि अनि मैले बुवालाई फोन गरेर बुवा यस्तो यस्तो अरे भनेर भन्दाखेरि बुवाले मलाई भन्नुभएको क्या। अनि बुवा आएर यहाँ घरमा आउनुभयो, अनि चोकतिर जानुभयो, बुझ्नुभयो, पुलिस स्टेसन जानुभयो, सबैतिर बुझ्नुभयो बुवाले। त्यही कारणले अनि अब पक्कै पनि अब पुलिस प्रशासनले पनि अब अहिले अब पक्कै पनि अब दुईजना हिँडिसकेपछि उसले नै लगेको भनेर
गेस गरिसकेछ
गेस गरिसकेको छ, 100% भनेर भनिसकेको छ पुलिसले पनि, प्रहरीहरूले पनि।
प्रहरीहरूले पनि। अब तपाईँ हामी विदेश नगई घरको चुल्हा बल्दैन, तपाईँलाई थाहा छ, सबैलाई थाहा छ, यहाँ भिडियो सबैले हेर्नुहुन्छ, सबैलाई थाहा छ। तर हामी कमाउँदै गर्दाखेरि छोराछोरीको लागि, बाउआमा परिवारको लागि गर्दाखेरि यता श्रीमतीले यस्तो खालको पीडा धोका दिन्छ भने तपाईँले भन्नु केही छ?
मैले अब उसलाई मैले भन्नु अब के छ र, अब मैले अब तिमीलाई मैले जहाँ भए पनि भिडियो हेऱ्यो भने तिमीले अब चाल पाइहाल्छौ, तिमीलाई थाहा छ। मैले तिमीलाई के अरे कसैकोमा 4 महिना बनीमा हिँडाएको थिइनँ होइन।
त्यहाँदेखि भएन। अब कुनै अब साथीभाइमा एक रुपियाँ पैसा ऐँचो पैँचो नगर पनि मैले भनेको थिएँ। अब पैसा मसँगै छोरी, अब छोरी जन्मेपछि मैले महिनाको लाख रुपियाँभन्दा माथि पठाउँथेँ मैले। तर छोरी जन्मेपछि मेरो घरमा कहिले पनि 10,000 5,000 20,000भन्दा माथि नै हुन्थ्यो, कहिले पनि मेरो कम्ती भएन क्या पैसा।
सेलेरी पनि धेरै थिएछ नि त कतारमा।
सेलेरी मेरो 3,000 हो, ओभरटाइम गर्दाखेरि यता उता गर्दाखेरि मेरो आउँथ्यो लगभग 4,000 4,500 आउँदा समथिङ 1.5 लाख 2 लाख रुपियाँ मसँग पैसा हुन्थ्यो महिनाको।
यतिखेर त बिल्डिङहरू समेत भइसक्ने हो, राम्रो बुढी भएको भए।
होइन, राम्रो बुढी भएको भए हुने पनि थियो। अब मैले उसलाई पनि भनेको थिएँ, अब तिम्रो घरमा मरुमरा धेरै पनि भयो, तिमीलाई थाहा छ मैले पैसा नकमाएको पनि होइन, म कतारमा बसेर तिमीलाई के अरे पैसा कमाएन भन्दा पनि पाप पनि लाग्छ यार, मैले धेरै कमाएको छु त तिमीलाई थाहा छ भन्दाखेरि उसले भन्थ्यो अब यस्तो यस्तो भयो ठिकै छ अब भनेर भन्दा पनि मैले अब उसले मलाई भन्नु पर्थ्यो कि अब मलाई यस्तो परेको छ, यस्तो प्रब्लम हो, यस्तो यस्तो भएको छ भनेर मलाई उसले एकचोटि चाहिँ भन्नु पर्थ्यो क्या।
यहाँनिर चारचोटि यहाँ आउँथ्यो अरे, अनि मासु सानो दिँदा पनि भाग लगाइदिनु पर्थ्यो अरे उसलाई, नत भने रिसिएर बस्थ्यो अरे। यहाँ रातिसम्म बस्थ्यो, 10 बजी रातसम्म बस्थ्यो अरे।
त्यो चाहिँ मलाई थाहा पनि भएन, उसले पनि मलाई भनेन। त्यति ऊ हुने बित्तिकै भेना, मेरो भेनाले पनि मलाई भन्नु भएन, तर भेना र उसमा कुरा भएछ सुन लामा, तर मलाई त्यो भनेको मैले पनि त केही गर्थेँ नि त।
मामालाई भनेछ, मामालाई भनेछ तपाईँको श्रीमती केही तरतिब गर्नुहुन्थ्यो।
अब म गर्थेँ, यता त्यता गर्थेँ, अब के भयो कसो भयो के हो भनेर म बुझ्थेँ। अब पैसा चलाएको थियो भने यति मेरो पैसा यसले चलाएको छ दाइ भनेर मैले दिएको, यस्तो यस्तो भएको छ भनेर घर।
होइन, तपाईँ त ढोका हुनुभयो नि त।
हजुर दाइ, हजुर टिका लगाएर ढोगेको हो।
मेरो श्रीमतीको दाइ छ, जे पनि टिका लगाएर ढोकेको हो। बाउआमामा टिका लाउनु दसैँ तिहारमा नगई नगई त्यहाँ जाने अरे, बाउआमामा नजाने अरे।
अब खास भन्नुपर्दाखेरि उसले चाहिँ कस्तो कुरा गर्थ्यो भने तेरो बाबाआमा म गयो भने उता झगडा गर्ने, यता गर्ने उता गर्ने, म जान्न भन्ने। अनि मैले भन्थेँ अब झगडा हुन्छ भने किन जानु होइन, ठिकै छ नि त घरमा नानी होइन, त्यो मैले भन्दिनँ थिएँ।
त्यो दाइ मानेकोमा जा,
अनि उसले मलाई सोध्थ्यो जाउँ कि नजाउँ भनेर भन्थ्यो। अनि उसको जाने ठाउँ छैन कहीँ छैन, ल ठिकै छ नि त जाने भने त जाऊ न त, तिम्रो विचार तिम्रो के खुसी छ त्यही हो।
त्यही हो।
उसको मैले खुसी खोजेको थिएँ क्या, अरूको मैले केही पनि खोजेको थिइनँ।
हो,
सबैभन्दा समस्या त्यो हो। तर मैले उसलाई थाहा छ, राम्ररी थाहा छ, यो भिडियो हेरेपछि कन्ट्याक्टमा आऊ, अब तिमी नजानु गइगयौ होइन, अब भागेर लुकेर समस्याको समाधान हुँदैन, हो कि होइन?
हुँदैन, त्यो त हुँदैन। एक दिन एक दिन त पक्रिहाल्छ।
पुलिस
हामी पनि पक्रिन्छ, किनभने तपाईँले अब खोजिसकेपछि होइन तपाईँको श्रीमानको अधिकार छ है। त्यो कारणले यो भिडियो हेर्दा खुरुक्क आएर देवेन्द्र भाइ अथवा दाई भनेर के गर्नुपर्छ, यस्तो भएको घटना अथवा अप्ठ्यारो परेछ भने म अप्ठ्यारो परेछु भन्नु, त्यो समस्याको समाधान हुन्छ। कुटपिट गर्ने कुरा आउँदैन होइन। यदि म लुकेरै जित्छु भन्ने खालको नै एक दिन हामीले पक्रियो भने त्योभन्दा साह्रो केही पनि हुनेवाला छैन। यो भिडियो हेरेर आइहाल्यो भने त समस्याको समाधान त हुन्छ नि।
होइन, समस्याको समाधान भनेको हुन्छ होइन। अब उसलाई इच्छा छैन मसँग बस्न छैन भने पनि त्यो नो प्रब्लम।
नो प्रब्लम, डिभोर्स गरोस्, हिसाब किताब देखाओस्,
डिभोर्स हिसाब किताब देखाओस्, मेरो छोराछोरीमा कति खर्च भएको छ होइन, के खाँदाखेरि कति खर्च भयो मलाई हिसाब देखाओस्।
त्यो हिसाब किताब।
मसँग हिसाब भनेको छ, उसलाई त राम्ररी थाहा छ कि यसले यति पैसा पठाएको छ भनेर उसलाई राम्ररी थाहा छ। यति यति उसको नाममा जग्गा पनि म पास गरेको छ,
अनि उसको नाममा जग्गा पनि रहेछ त, त्यो त छोराछोरीको लागि चाहियो त।
उसको अब त्यो छोराछोरीको लागि चाहियो पनि मैले पनि अब सङ्घर्ष धेरै दुःख गरेको छु। उसलाई राम्ररी थाहा छ कि मैले उसलाई अब यहाँबाट नेपालबाट मैले विदेशसम्म झिकाएर अब उसको बाबुआमा मरे कोही छैन, यसलाई हेर्ने कोही ऊ छैन भनेर मैले दुःखको लागि मैले उसलाई उसको साथ पनि दिएको हो। विदेशमा एक महिना मैले होइन घुमाएर अब जाऊ भनेर मैले राम्ररी मैले बिदा गरेर एयरपोर्टमा मैले नै आफै मै गाडी चलाउने मान्छे हो, उसलाई थाहा छ राम्ररी, मैले नै गाडी चलाएर ल्याएर पार्किङ गरेर गाडी मैले मेरो साथीलाई दिएर म चाहिँ त्यहाँ बसेर त गाडी लिएर जा, भरे म फोन गर्छु लिन आइज भनेर मैले त्यसरी पठाएर उसलाई राम्रो थाहा छ क्या, मैले कति पैसा पठाएको छु उसलाई राम्रो थाहा छ। मसँग एक
तपाईँले त आफ्नो बुवा मम्मी भन्दा पनि अथात माया गर्नुभएको रहेछ श्रीमतीलाई,
बुवा मम्मी भन्दा त मैले बुवा मम्मीलाई भुइँमा राखेको छु, उसलाई शिरमा राखेर हिँडेको थिएँ मैले, सिधा सिधै भन्नुपर्दाखेरि।
यसैको पाप लाग्यो कि बा?
यसैले यसैको पाप लागेको हो कि अब के हो, अब उसलाई अब राम्ररी थाहा छ, अब यस्तो म यस्तो परेको छु, मलाई यस्तो भएको थियो, यस्तो गरेको थियो, यस्तो भनेको थियो भने मैले पनि केही सहयोग त गर्थेँ होला, तर ठिक।
तर तपाईँको बुवा आमा पनि मसँग अघि बोल्नुभयो होइन, सानै गुनिलो, अब छोराको सबैभन्दा छोराको चाहिँ राम्रो होस् भन्ने चाहन्छ नि त हामीबाट
हजुर हजुर होइन होइन, सबै बुवा मम्मीले सबैले यस्तो रहेछ कि मैले अहिले बुझेँ कि अब छोराछोरीको आफ्नो
होइन। खुसीको लागि बुवा आमाले जे पनि त्याग्दो रहेछ, जे कुरा पनि त्याग्दो रहेछ।
जे कुरा पनि त्याग्ने रहेछन्, किनकि मैले पनि अहिले मैले त्यागे अनुसार हजुर मलाई केही पनि छैन, आओस् होइन कानुनी हिसाबमा जाउँ, कानुनी हिसाबमा जाउँ।
तपाईँले त्यागेको
अब तपाईँलाई मलाई फोन नगरे पनि तपाईँलाई फोन गर्नु, तपाईँको नम्बर राखिदिनुहोस्।
म नम्बर राख्छु, नत्र एक दिन एक दिन पक्राउ परिहाल्छ, बरु छिटै आउनु, प्रहरीले पनि खोजिरहेछ।
तपाईँलाई कन्ट्याक्ट गरोस्। प्रहरीले पनि खोजेको छ, मैले सबैतिर मैले गरिसकेको छु, किन ठाउँ छैन अब जति।
इन्डियाको भारततिर लुके पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले कति आसाम, सिक्किम, दार्जिलिङ यस्तो सबैमा मैले पक्रेर ल्याएको रेकर्डै छ, भिडियै छ। त्यो कारण सुनिला बहिनी भन्छु, सुनिला परियार बहिनी, तपाईँ तुरुन्तै आउनु होइन। अब यति साह्रो आरोप लगाएपछि, आक्षेप लगाइसकेपछि यसको क्लियर डिक्लियर गर्नुपर्छ। यदि तपाईँ स्वतन्त्र चाहनुहुन्छ भने उहाँ पनि त स्वतन्त्र चाहन्छ नि त। गल्ती तपाईँको श्रीमानले गरेको होइन बाबा, तपाईँले गर्नुभयो, तपाईँ घर छोड्नु नै गल्ती हो। अरूसँग जानुभयो, कहाँ डुल्नुभयो त्यो कुरो होइन, के गर्नुभयो त्यो छँदैछ, त्यो बसेर कुराकानी गरौँला। तर तपाईँको श्रीमान त निर्दोष, एउटा 7 वर्ष आफ्नो परिवारको लागि 7 वर्ष 5 महिना तपाईँ हराइसकेपछि आएको छ। कसको रहर हुन्छ विदेशमा त्यत्रो 55 डिग्रीको उमा यत्रो धेरै पैसा कमाउने मान्छे होइन, किन यत्रो वर्षमा चाहिँ किन त्यत्रो?
होइन, यस्तो भयो कि अब मैले अब त्योभन्दा बिचमा उसलाई लानुभन्दा म आउँछु भन्दाखेरि अब उसले अब यहाँ करतुत गरेको उसले चाल पाउँछ यो आउँदाखेरि भनेर उसले त्यो सोचेको रहेछ।
ए अहिले सोद्धाखेरि चाहिँ नआउनु, अलिक पछाडि आउनु भन्थ्यो।
हजुर, अहिले सोच्छ अलिक पछाडि आउनु भन्ने, घर बनाएर अनि त्यहाँदेखि घर बनाएर आउनु,
ए कति सिधा तपाईँ त यार।
घर बनाउन आउनु भन्ने,
ए बिल्डिङ घर बनाएर चाहिँ आउनु भन्थ्यो होला सायद, त्यहाँ जग्गा किनेको ठाउँमा।
अँ अँ जग्गा किन्ने ठाउँमा घर बनाउनु भनेर।
राम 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 राम, दिमाग।
अनि त्यहाँदेखि मैले सोचेँ ल हजुर, अनि त्यहाँदेखि मैले सोचेँ ल ठिकै छ नि त, अब तिमी आउँछौ भने आऊ भनेर मैले उसलाई राम्रै कतार एयरलाइन्समा टिकट गरेर आउँदा पनि कतार एयरलाइन्समा, जाँदा पनि कतार एयरलाइन्समा, त्यसको मसँग केही
ए बुढीलाई पनि घुमाउनु लाउनु भएको कतारमा?
कतारमा लगेर पनि घुमाएर पनि पठाएको नि त मैले,
ओहो लु अहिले पो सुनिरहेछु। होइन, बुढीलाई घुमाउनु कतारै लगेको तपाईँले, र पनि त्यसको कदर भएन।
लगेको, कदर भएन, केही कदर पनि भएन। ठिकै छ, अब जहाँ छौ तिमी जस्तो छौ अब अवस्थामा छौ, अब कन्ट्याक्टमा आऊ होइन। मैले भन्नु त अब के छ र, उसलाई थाहा छ यसले यति पैसा पठाएको छ भनेर थाहा छ, को कोलाई खुवाएको छौ, के के गरेको छौ, मेरो हिसाब किताब बुझाऊ होइन। तिमीलाई कानुनी हिसाबमा पनि अब
स्वतन्त्र हुन्छ भयो, के गर्नु, छोराछोरी अब तपाईँ पाल्नुहुन्छ, अब बढिसके,
होइन, छोराछोरीको लागि त उसले टेन्सन नगर्दा हुन्छ, छोराछोरी त मेरा हुन्। अब मैले छोराछोरीको लागि मैले के गर्नुपर्छ, ज्यान मेरो हाजिर छ छोराछोरीको लागि, जे गर्न पनि म तयार छु। म मरेर उनीहरू बाँच्छन् भने पनि ठिकै छ, मर्न पनि तयार छु मेरो छोराछोरीको लागि।
त्यसो नगर्नु। अब जे भने अब होइन, तपाईँको श्रीमतीले बिरायो भन्दैमा तपाईँले अब सतर्क रहनु होला होइन। पक्कै तपाईँको श्रीमती आएर केही कुराहरूको यसको जो आरोप लागेको होइन चिजलाई क्लियर गर्छ भन्ने हामीले आशा छ। र यदि आउनु भएन भने तपाईँको भिडियो लगातार म हालेर भए पनि कहाँ ठाउँमा हुन्छ, सबै दर्शकले चाहिँ यो भिडियो सेयर गर्नुहोला, सुनिला परिवारसँग पुगोस्। र यदि तपाईँले देख्नुभयो भने यो फोटोमा देख्नुभएको तपाईँले देख्नु, सुनिला परिवारले देख्नुभयो भने चाहिँ तपाईँले मलाई तुरन्तै कल गर्नुहोस्, यहाँ बसेको छ भनेर। म रातारात पुलिस प्रशासनसँगै म उहाँको श्रीमानसँगै आएर रातारात हामी रङ्गे पनि हान्ने तयार छौँ। तर यदि यो भिडियो हेर्दै खेर्दाखेरि दाई देवेन्द्र दाई अब लु हुने कुरा भएछ, यो मिडियामा आएछ भनेर तपाईँले सोच्नुभयो भने तपाईँको कुरा सजिलै तरिकाले समस्याको समाधान हुन्छ।
समस्याको समाधान हुन्छ। अब नजानु गइसकेपछि होइन, आएर अब मैले यस्तो यस्तो गरेको थिएँ, यस्तो यस्तो प्रब्लम पऱ्यो, यस्तो यस्तो भयो, हाम्रो बिचमा यस्तो थियो भनेर भन्दाखेरि पनि ठिकै छ। अब होइन, अब मैले अब उसको मुख हेर्नुभन्दा पनि मेरो छोराछोरीको मुख हेर्नुपर्छ होइन।
ल हस्, यति नै केही भन्नु छ अरू?
म अब अरू मैले खासै के अब भन्नु छैन, अब जति सक्दो छिटो कन्ट्याक्टमा आउनु होइन। अब मिडिया लगाएको पहिले पनि, अब अहिले पनि अब मैले तपाईँलाई बोलाएको हो।
पहिला पनि मिडिया लाउनु भएको रहेछ।
अब तपाईँको भिडियो मैले पहिले नैदेखि हेर्थेँ, उहाँ कतारमा हुँदा पनि हेर्थेँ। तपाईँले धेरै
तर यस्तो तपाईँको आफ्नै घटना हुन्छ भने थाहा थियो?
मलाई यस्तो आफ्नै घटना हुन्छ, आफ्नै भिडियो तपाईँलाई बोलाएर मैले यसरी कन्ट्याक्ट गर्नुपर्छ, यसरी बात गर्नुपर्छ तपाईँसँग भनेर मैले केही पनि सोचेको थिइनँ।
कल्पना पनि गर्नुभएको थिएन,
कल्पना त होइन, 100मा मैले 1% पनि मैले सोचेको थिइनँ।
तर आफ्नैमा यस्तो घटना भयो।
हजुर, यस्तो।
ल है त, ल एकदम दुःख लाग्यो, तपाईँले भनेको कुराहरू एकदम यथार्थ छ। दोषी के कसो भन्ने कुराहरू सबै कुराहरू प्रष्ट भइसक्यो होला दर्शकहरूलाई, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन। तपाईँले तल कमेन्ट बक्समा र एक लाइक सेयर गर्नु भने उहाँको श्रीमतीले भेट्न एकदम सजिलो हुन्छ। यो भिडियो केही भाइरल भयो भने पनि भेट्न सकिन्छ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।